साथीहरू नमस्ते। आज मिति 2082 साल साउन 28 गते बुधबारको दिन। आज हामीहरू नियमित स्वास्थ्य जाँचको क्रममा यो रगत परीक्षण भनेर चाहिँ टेकुमा यो जनस्वास्थ्य प्रयोगशालामा जाँदैछौँ। त्यहाँ अन्तभन्दा अलि सर्वसुलभ रेट अनि त्यसपछि अनि एउटा विश्वसनीय आधार हुन्छ नि, जुन ल्याब टेस्टको सही रिपोर्ट निस्किन्छ भन्ने एउटा चाहिँ हामीलाई विश्वास भएको हुँदा हामी त्यतातिर जान लागिरहेका छौँ। आज पानी हल्का परिरहेको, त्यसपछि दिन अलि धुम्मिएको अवस्था छ। हामीले मेन चाहिँ ब्लडबाट हेर्नु कारण चाहिँ के छ भने यसबाट धेरै इन्डिकेसनहरू थाहा हुन्छ कि, जस्तै अब यो युरिनबाट पनि हामीले त्यहाँ जाँच गराउँछौँ। युरिनको पनि जाँच भएपछि त्यसबाट अब यो किडनी सम्बन्धीको कुराहरू केही थाहा हुन्छ होला। त्यसपछि अनि ग्लुकोज फास्टिङमा भयो, त्यसपछि CBC, RFT, TFT, T3, T4, TSH यो थाइरोइड सम्बन्धीको भयो, लिपिड प्रोफाइल भने यो कोलेस्ट्रोल सम्बन्धीको भयो, ब्याड कोलेस्ट्रोल, गुड कोलेस्ट्रोल, अब शरीरमा कुन मात्रा के कति छ अनि शरीरलाई के अवस्थामा पुर्याउँदैछ, यो मात्राहरू घटी बढी हुँदाखेरि यो कुराहरू सबै थाहा पाउन जरुरी हुन्छ। अनि युरिक एसिड भयो, यो टोटल प्रोटिन भयो, एल्बुमिन भयो, क्याल्सियमहरू भयो, एलएफटी, भिएलडिएल भयो, यो टेस्टहरू प्याकेजमा गर्न पाइन्छ। त्यसले गर्दाखेरि अनि हामी प्रायः 6-7 महिनामा एकचोटि जाने गर्छौँ कि त्यहाँ टेस्टहरू गर्न। अब 40 क्रस गरेपछि सबैले गराउनु जरुरी हुन्छ। अनि हामी चाहिँ अब जान थालेका छौँ, अलि समय भयो। अब दिन आइपुगेको छ, अन्त कसको के लाग्छ, जेसुकै जाँच गरे पनि जे जे गरे पनि आखिरी कसैको केही लाग्दैन। तर पनि अब आफूलाई चाहिँ एउटा चाहिँ पूर्वानुमान यस्तो हुँदैछ है आफ्नो शरीरमा, अथवा चाहिँ यो कुराहरूको कमीले गर्दाखेरि यो रोग लाग्छ भन्ने कुराहरू चाहिँ मोटामोटी थाहा हुन्छ। डक्टरहरूलाई रिपोर्टहरू देखायो, यताउता गर्दाखेरि आफूलाई पनि अलिक ढुक्क भएर, थोरै भए पनि ढुक्क भएर बस्न पाइयो। के कुरा खान पर्यो, के कुरा खान हुँदैन भन्ने कुराहरू पनि थाहा हुन पर्यो। त्यसले गर्दाखेरि हामी यो नियमित जाँच जस्तै हो हाम्रो यो, हामी जान्छौँ टाइम टाइममा, 6-7 महिनामा एकचोटि जान्छौँ। बिचमा पऱ्यो भने अरू केही जाँचहरू गर्नुपर्ने भयो भने बिचमा पनि जान्छौँ। फेरि हामीलाई चाहिँ यो टेकुको चाहिँ यो जनस्वास्थ्य प्रयोगशाला त्यहाँ नै अलिकति विश्वास लाग्छ, यो ल्याब टेस्टको रिपोर्टहरू सही आउँछ भन्ने लाग्छ। अनि यसको लागि हामी जाँदैछौँ। अब पानी अलिअलि हल्का परिरहेको छ। अब भिडियो खासै राम्रो त आउँदैन। अब यो मैले चाहिँ यसो भिडियो बनाउन थालेको हुँदाखेरि अब हजुरहरूले पनि यसो हेर्नुहुन्छ। त्यसपछि अब यो काठमाडौँको गतिविधि यताउता मौसमको बारेमा थाहा हुन्छ। बाहिर बस्नेलाई पनि काठमाडौँमा यस्तो भइराखेको रहेछ भन्ने कुरो पनि थाहा हुन्छ। काठमाडौँ यस्तो छ, सफा छ, फोहोर छ अथवा के छ यहाँको भन्ने कुराहरू पनि थाहा होस् भन्ने हिसाबले मैले भिडियो बनाएको। मैले चाहिँ यो धेरै म अब हुन त यो समाचार जस्तो गरेर चाहिँ बनाउन खोजेको त होइन, तर आफूलाई एउटा जुन सोख हुन्छ नि हिँड्दाखेरि यसो अब भिडियोहरू बनाऊँ, यो चाहिँ मेमोरी हुन्छ पछिको लागि भनेर बनाइराखेको छु। अब यसमा चाहिँ त्यस्तो अन्यथा नसोचिदिनु होला। अनि अब मनपर्छ भने अब हजुरहरूले पनि यसो सब्सक्राइब गरिदिनु होला। अब यही त हो नि, भिडियो बनाएपछि अब आफूलाई पनि अलिकति चाहिँ यसमा हौसला मिलोस् भन्ने जस्तो चाहिँ हुँदो रहेछ। अब ठिकै छ, मन पऱ्यो भने चाहिँ गरिदिनु न हजुरहरूले पनि।
साथीहरू, अहिले हामी फर्किँदैछौँ, सुन्धारा नजिकै आइपुगेका छौँ, आरएनसीको नजिक नजिक पुगेका छौँ।
सिसा सफा गर्ने एकचोटि।
भिडियो हेर्दै जानु होला, पानी परेर भिडियो त्यति राम्रो बनिरहेको छैन।
कहाँ चढ्यो फेरि।
साथीहरू, आजको यात्रा हाम्रो लाजिमपाटसम्मको हो अब। अनि अहिले हामी चाहिँ ठ्याक्कै यो केशर महल नजिकै आइपुगेका छौँ। अनि यहाँ एकछिन हल्का जाम जस्तो भएको छ, अफिस टाइम भइसकेको छ। अब बिहानको टाइम यस्तै त हो नि, अब सबैलाई आऊ जाऊ हतार हुन्छ। अब अफिस जानको लागि पनि मान्छेले हतार गरिरहेका हुन्छन्, हामीलाई पनि त्यस्तै हतार भइरहेको छ, हामीलाई जस्तै अरूलाई पनि त्यस्तै त हो नि। अब हतार भयो भनेर जतापायो गाडी कुदाउन पनि भएन, बिस्तारै मिलाएर यताउता गरेर जान खोज्दा अब यही त हो।
साथीहरू, हजुरहरूको आजको दिन शुभ रहोस्, स्वस्थ रहनुहोला, मस्त रहनुहोला।